हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो अर्को भ्लगमा। म चाहिँ आज घर आएको छु। म चाहिँ घर आएको छु आज थोरै काम परेर मेरो युविन साथीसँग। के छ त युविन साथी, कस्तो भयो हाम्रो यात्रा?
एकदम गुड, एकदम राम्रो।
एकैछिन लाग्छ, हामी 10-15 मिनट हो बाइकमा हामीलाई लाग्ने भनेको चाहिँ। हाम्रो चाहिँ आमा चाहिँ यहाँ जाँड छान्दै, जाँड लगाउँदै हुनुहुँदो रहेछ है।
अनि जहाँ झिप्याइराख्नु पऱ्यो
कहिलेको लागि हो यो जाँड चाहिँ आमा?
दसैँको लागि,
दसैँको लागि। सुकाइदिएन भित्र, त्यो बाहिर, म बाहिर।
भरे भोलि खानको लागि।
म चाहिँ मेरो साथीलाई यहाँ जाँड लगाइदिन आँटेको छु। जाँड तोङमा ढुङ्ग्रो कहाँ छ आमा?
त्यहाँ पनि छ होइन, तिमीले कुल्च्याउ यहाँ फेरि।
ए यो हो, यो अब तोङमा ढुङ्ग्रो सफा गरेर मेरो साथीलाई तोङमा लगाइदिनेछु, त्यस पछाडि देखाउनेछु तपाईँहरूलाई। म यहाँ जाँड हाल्छु नि, देखाएँ। यो त अनि हातले हाल्नु हुँदैन नि त, म त्यो लिएर आउँछु। यहाँ भन् म के गर्दैछु।
स्याबु निकाल्दै हुन्छ।
स्याबु, स्याबु भनेको के हो?
जा
के भाषामा स्याबु भन्छ
सुनुवार।
हो त? ल यहाँ देखा, यहाँ देख्यो? ल फेरि कहाँ गयो? ल उ त्यो नि त थर्मस।
त्यसो नगर
ठेट
अहिले सर्ट फेरि भिडियो नगर न। के हुन्छ क्या तिमीले लगाउँछौ क्या?
लु लाउँदिनँ ल, बस न, लु लाउँदिनँ। के गरेको यो बिरालोलाई चाहिँ तिमीहरूले? तिमीहरूको स्कुल लाग्यो आज? कति पढ्यो त?
कति धेरै।
हो यहाँ काकाको भ्लगमा के भन् त लु, भन्न छिटो छिटो भन्न, तँलाई के भन्नु मन लाग्छ? हाम्रो बुवाले चाहिँ यहाँ के खानु गयो? भाती।
जस्तो राम्रो गुलियो नगुलियो छ।
गुलियो न गुलियो।
ए नानी, समीक्षा।
लु तिमीहरू पढ्नु थाल त, अहिले कुरा गरौँ, म फोन हेर्नु दिन्छु अहिले।
भनिन्छ। मानिसलाई दैनिक रूपमा धेरै वस्तुहरूको आवश्यकता पर्दछन्, जस्तै भोकका लागि खाना, तिर्खाका लागि पानी, बस्नका लागि आवास, लेख्नका लागि कलम आदि जस्ता विभिन्न प्रकारका वस्तुले हाम्रो आवश्यकता तथा चाहना पुरा गरिएको हुन्छन्।
धातुमा आ ता प्रत्यय लागेर बनेको संस्कृत शब्द हो। कुनै कुरा सिक्ने इच्छा सिकाइको तरिका र सिकाइ
वस्तुको निश्चित आकार, प्रकार र।
ल केटाकेटीहरू चाहिँ पढ्दैछ। म चाहिँ तपाईँहरूलाई मेरो घरभित्र के के छ सब देखाउने छु एकचोटि सिनेमेटिक। ल यो चाहिँ हाम्रो गेस्ट रुम हो, टक्क पाहुनाहरू आउँदा उ त्यो गर्ने रुम। अनि त्यही हो, खासै बसिँदैन घरमा, त्यही भएर व्यवस्थित नै छैन, छोराहरू खासै बसिँदैन, दाजु बेला बेला आउनुहुन्छ।
अनि म बजारको बजार हुन्छु, त्यही भएर खासै व्यवस्थित छैन, पछि अब व्यवस्थित बिस्तारै गरौँला। अनि त्यही हो, अब एक दिन मजाले यो घरको भ्लग दिउँसो पनि मजाले बनाउने छु। अहिलेको रातिको चाहिँ यति नै। अब हामी खानासाना खान्छौँ, त्यस पछाडि म चाहिँ खासमा अङ्कल बिरामी हुनुहुन्छ नि त, अनि अङ्कल घरमा चाहिँ भोलि त्यो क्रिस्चियनहरूको खै के गर्ने भन्ने उ त्यो छ, त्यसको लागि खाना बनाइदिनु पर्ने अरे। सघाउन आएको मेरो भाइलाई, काकाको छोरालाई, समेल भाइलाई। चेलीहरू छैन घरमा खासै, अनि त्यही हो, चेलीको काम नि हामीले नै गर्ने हो। त्यस्तै हो, सुख दुःख त्यस्तै हो। दुःखको भन्दा पनि सुखको भिडियोहरू मात्र प्रायः तपाईँहरूलाई देखाउने छु, त्यही हो। यो चाहिँ मेरो भान्जी, यहाँ हेर्दा मेरो दिदी, हाम्रो बुवाको दिदी फुपू। हजुर, यहाँ भिडियो बनाउँदैछु।
के अस्ति हेरौँ है, राति कुद्यो त।
अनि के अरे बिहानै उठ्नुपर्ने थियो नि त, अनि साथी लिन आयो अनि गएको।
बिहान हेरौँ न, के राति नै कुदिरहेछ। जाडै जान्छ।
अहिले म देखाउँछु। ल, हाम्रो खाना चाहिँ रेडी हुँदैछ। आमाले मासुको लागि अचार के अरे मसला पिस्दै हुनुहुन्छ। हाम्रो यहाँ के पाक्दैछ? यहाँ दाल होइन, मासु यहाँ पाक्दैछ।
अस्ति धान नाचेको पनि लगाइदिएको छु। पकाएको
त्यो ठुलो ड्रम त भरिएन होला।
बढेर बढ्ने तर्ने
ल, हामी चाहिँ खाना खाने रेडी भइसक्यो। चम्चीले खाने कस्तो छ?
भाइ पनि बस्ने।
ए भान्जी, ल जस्तो सुकै भयो नि मिठो मानेर खाउँ। ओके, तिमीहरूलाई त मिठो भइहाल्छ अलरेडी होइन? म त हातले पो खुवाउँ क्या हो,
खा खा खा।
कुटेर खेल्दा त्यसलाई जति त्यसलाई पनि ल्याङ पो गर्न थाल्यो त।
मलाई अनि
काँक्रा छैन साँच्ची हाम्रो।
काँक्रा त भर्खर यसपालि त
उयो
लाग्यो बस खा।
बुवा
भाइ खाने
त्यसले सेतो खाँदैन हौ।
म यस्तो खान्छु।
दिनु खै हाल्छ
बेबी
भिडियो हुँदैछ
हुन्छ, केही हुँदैन।
हेर्छु न अब के खाँदैछु यहाँ म।
यसले खाएको देख्यो भने
छिटो खाए तिमीहरू।
मैले खाएको दुईवटा चाहिँ किन धराउँछ?
मलाई आमा नि खानु नि खाना,
दिछ त के छ धेरै?
मलाई आमा नि खानु नि खाना।
दिछ त के छ धेरै?
अलि उता सरै भाइ।
आमाले किन सानो थालमा खानुभएको?
यस्तै
बिस्तारै खायो केटा। यहाँ पाहुनाको छिटिन्छ फेरि।
सुँगुरको मासु किन यस्तो उयो गरेको?
कस्तो रे?
मजाले खराउनु नि।
खै
खाँदिनँ त साँच्ची नै।
मलाई मासु बनाउनै जान्दैन।
त धेरै नबोले, त धेरै नबोल।
भने 4.5 केजी 4.5 4
लगायो भातले।
औँला ढेडु त्यो कहाँ उल्टो ल्याएको सिन्डु?
केजी भन्थ्यो।
सुन कति खानु मामा भन्थ्यो थियो कि हिजो दुईवटा कुखुरा खान्छ।
धेरुले मात्रै उल्टो सिन्डु लाउँछ।
म त जाँदा काट्दै थियो बिहान, हिजो बिहान।
मेरो चाहिँ के बुझुरी
खै जाउँ। कति आधी केजी लिएको?
एक केजी।
कति
1 केजी।
एक केजी मासु त म यत्रो खाने मान्छे।
धेरै यत्रो हात्ती भइसक्यो।
तपाईँहरू आउँछ भने खाएको भए त पदमालाई झिकैहाल्नुहुन्थ्यो होला।
म त मासु त सुँगुर, कुखुरा, भैँसी, भेडा,
सिक्ने हुने मन साह्रै खान्छ।
बिहान कल गऱ्यो, म त बिहान मात्र आउँ होला भनेको त भोलि बिहान त मेरो साथी आयो क्या, अनि बाइक लिएर आएको।
भैँसी त 14 वर्ष ए 18-19 वर्ष भयो होला बाख्रा खसी। माछा
कसले
कडीको छ मिलेले
को गऱ्यो?
चाम्रो छ र गाल्नु पर्ने पो रहेछ। चाखा भनेको त चाम्रो छैन भने बुवाले
कान्छा बाउको कहाँ उयो बुढीको छोरी नि पहिले छोरा
दाँतले हुँदैन भने अगाडि थोरै उसिन्नु, अनि यो चिप्लो हुन्छ नि,
जाउँ।
तेरो आमाको त अलिक बलियो मासु त ल्यायो भने त बलियो होइन कि
अनि कमुडो छ भने
यो चिप्लो गएपछि चाहिँ उतार्यो अनि फेरि पकाउनु पर्छ,
चाम्रो, अनि कुकरमा गाड्नुपर्छ यो बुढीको लागि।
अनि कस्तो हुन्छ
मिठो हुन्छ नि, अमन हुँदैन कहाँ।
बुझेँ म नि पकाउँछु।
बुझ्यो भान्जीले?
के चाहिँ हौ? म त
यो भात यो यस्तो मासु जरो मासुहरू थियो भने पहिला उमाल बफ्याउनु, अनि बफ्याएर त्यो चिप्लोहरू जान्छ नि, चिप्लो गएपछि चाहिँ फेरि अनि भुट्ने अनि खाने।
घर पकाउँदा पो घर बुवा त भित्र साथ हुन्छ क्या, मासु खानु मन पराउँदैन।
तपाईँहरू पहिले ऊ यहाँ पौडी खेल्नुहुन्थ्यो हो।
मैला पानी
आमा न म पनि जान्छु।
कत्रो भयो तेरो?
काटिरहेछ अहिले
आम्मामा, के हो यो बुढी?
लम्बोदन जत्रै भयो लम्बोदन।
भाइ गइयो सरे
खोइ तेरो देखा त आएर।
जोसुकै जाओस्
तेरो त्यो सिक्स प्याक निक्लिन थाल्यो।
खाइसकेको छ नानी मामा मामा
तेरो यो भाइको भन्दा ठुलो थियो पहिला, थाहा छ?
होइन यसले भुँडी यस्तो सात
सानोमा तेरो भिडियो छ नि फेरि, मसँग चाहिँ छैन। पदम मामा, ए पदम मामा अरे, अनिल मामा र समीर मामासँग छ।
टाँस्ने
दाल सरसर पारेको
के छ त?
सोपै खानु
बुझ्नु भएको
म त ठुलो खान्छु हौ।
सोसै पारेको
स्वामीले टोइलेटमा रुवाको मात्रै बिर्सिँदैन कहिले पनि। भान्जालाई चलाउँदो रहेछ कि यो चाहिँ नुहाउँदो रहेछ। अनि किरण झिस्काएको अनि बाहिर निस्केर साबुन भयो त कि भिडियो गरिदिन्छ फेरि बाहिर
बाथरुमभित्रै पो त
होइन, बाहिरै उभिरहेको थियो कि
बस्नु भन्नु
त्यो पानी खै के गर्दै रुँदै थियो,
बाथरुममा चाहिँ यो नुहाउँदो सानो थियो कि यसलाई त यति माथि माथि फ्याँक्थ्यो नि सानोमा त
यहाँकै बस्नु दिदी
म गरिहाल्छु नि बहिनी,
अर्को जलतरीको
थाहा छ तँलाई?
बहिनी नगर्नु न।
मैले ट्याटु गर्ने थिएँ, ट्याटु गर्ने थिएँ।
ट्याटु थपेको थिएँ।
खालि धरानमा बानी भएको रहेछ कि खालि स्यान्डो भेष मात्रै लाउँछ हौ।
दारी
अनि भेष लगा सर्ट लगा भन्यो कि अघि माथि कि भेष कि सर्ट फुकालेर अनि यही स्यान्डो भेष मात्रै आउँदो।
नाङ्गै बस्न थियो।
जाडो हुँदैन तँलाई? अब त जाडो महिना लाग्यो नि, जाडो हुन थाल्छ
यो दुईटा यहाँ ए मेरो सिक्स प्याक भन्छ फेरि मात्र
खरानी राम्रो पठाउनु पर्छ दिदी। खरानी राम्रो भएन भने त जस्तै भएर खान्छ।
अनि त चाहिँ यति यो धारामा डिस हानेको यसरी हानेको अरे एक डिस उफ्रेर।
अहिले त सक्छु नि नउफ्री मैले धेरै।
यहाँ आएर बोल त, यहाँ यहाँ भिडियो हुँदैछ त्यहाँ छिर्ने।
केटाकेटी
वेबको दरबार कति वर्ष पुगेको
म।
हो?
टाढा बस्नु किन कष्ट गर्नु,
फोन हेर्ने अरे तिमीहरू? फोनमा चाहिँ के हेर्ने त? फोनमा के हेर्ने? अलि ओह्राइद त। यहीँ गर त, तेरो यहीँ गर।
पास्टरहरू अझै आइपुग्यो।
बिहान आउँछ होला, बिहान छ, आएकै छैनन्। ल सुत्नै गएको म
कतिखेर जान्छ भोलि?
बिहान अब कामहरू सघाइसकेर गएको। सुत्दै गर तिमीहरू ल, म पर गएर आइहाल्छु, चार्जर ल्याउन आएको। ल हामी चाहिँ यहाँ होटल घरमै सुतौँ भनेको, फेरि अनि परै गएर बिहानैदेखि उठेर सघाउनु पर्ने भयो, खाना खाने मान्छे अलिक बढी नै हुने भएछ, त्यही भएर त्यही हो। अनि अब पर गएर सुतेर हामी बिहान उठेर काम गर्नेछौँ। अनि भिडियो कस्तो हुँदैछ तपाईँहरू प्रतिक्रिया दिनुहोला, के सुधार्नु पर्ने त्यो सबै सुधार्नेछु। त्यतिन्जेलसम्मको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।